रैनादेवी छहरा गाउँपालिका 4 का वडाध्यक्ष गोविन्द रायमाझीलाई यतिखेर हामीले गोलौसाको गाउँमा भेटेका छौँ। उहाँ किसानको खेतबारीमा अनुगमनको क्रममा हुनुहुन्छ र उहाँलाई हामीले सोधेका छौँ किसानमुखी काम के के गर्नु भएको छ भनेर। वडाध्यक्ष, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले गोलौसामा फिल्डमै हुनुहुन्छ, फिल्डमै भेटेका छौँ तपाईँलाई हामीले, जुन शङ्कर रायमाझीले गर्नुभएको कृषि कर्मकोमा हुनुहुन्छ र यस्तै थुप्रै किसानहरूले गोलौसामा लगायत 4 नम्बरमा धेरै किसानहरू हुनुहुन्छ।
पत्रकार,
वडा नम्बर 4बाट किसानमुखी कार्यक्रमहरू के के गर्नुभएको छ?
हामीले थुप्रै कामहरू गरेका छौँ, तर वडामा अब जस्तै यी चाहिँ टनेल वितरणका कामहरू भयो, हात्ती ट्र्याक्टरका कामहरू, मल्चिङ चाहिने जो वितरण कार्यक्रमहरू, बेला बेलामा चाहिँ प्राविधिकहरू चाहिँ पठाउने कार्यहरू पनि हामी गरेका छौँ। र साथसाथै हाम्रो चाहिँ वडा नम्बर 4 मा चाहिँ यी मौरी चाहिने व्यावसायिक चाहिने जो किसानहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी यो साल चाहिँ 48वटा मौरी घारहरू चाहिँ वितरण गऱ्यौँ। त्यो निश्चित चाहिँ हामीले चाहिँ दागिलमा चाहिँ हाम्रो गोविन्द खत्री, कुलबहादुर खत्री, अनि यतापट्टि चाहिने के अरे 1 नम्बरतिर चाहिने के अरे हाम्रो दीपक चाहिने थापा लगायतका चाहिँ यी केही चाहिँ मौरी घारहरू चाहिँ हामीले अम्लाबासमा पनि दियौँ। तर विशेष गरी यी चाहिँ व्यावसायिक चाहिने किसान भएको हुनाले हामीले चाहिँ ती मौरी घारहरू त्यता चाहिने जो अहिले चाहिँ उहाँहरूलाई चाहिँ वितरण गऱ्यौँ। र उहाँहरू नितान्तै कमसेकम चाहिँ उहाँहरूको चाहिँ घरमा जाँदाखेरि चाहिँ 60-70वटा मौरी घारहरू छन्। त्यसैमा चाहिने जो निपुण हुनुहुन्छ उहाँहरू चाहिँ त्यसैबाट चाहिने आत्मनिर्भर भएर चाहिँ एउटा समाजलाई चाहिँ परिवर्तन हुने, आफू त चाहिँ आयोजनमा जोडिनु भएकै नै छ, तर पनि त्यो सन्देश चाहिँ अरू युवाहरूलाई पनि चाहिँ दिने गरी चाहिँ उहाँहरूले काम गर्नुभएको छ। कहिलेकाहीँ त्यो क्षेत्रमा चाहिँ हाम्रो पत्रकार बन्धुलाई पनि त्यहाँ चाहिने जान पनि आग्रह गरेँ। दागिलको चाहिने कुलबहादुर खत्री चाहिने गोविन्द खत्रीको घर चाहिँ घरमा गएर चाहिँ अलिकति बेला बेलामा चाहिँ उहाँहरूको चाहिँ अलिकति यो इन्टरभ्यू लिएर तपाईँले चाहिँ उहाँहरूको चाहिँ यो कार्यलाई अलिकति अवलोकन गरिदिएर यो मिडियामा चाहिँ ल्याइदिनु भयो भने सायदै चाहिँ उहाँहरूको इच्छा शक्ति चाहिँ अलिक बढी चाहिँ हुन्छ जस्तो लाग्छ। र साथसाथै हामीले चाहिँ अलिकति फेरि अलिकति सुरुका वर्षहरूमा चाहिँ हामीले यो उत्तर फर्केका चाहिने जो जुन भूभागहरू छन् त्यहाँ चाहिँ हामीले सुन्तला चाहिने जो एउटा पकेट क्षेत्रको रूपमा चाहिने घोषणा गरेका थियौँ। त्यो त्यस अनुरूप अब अम्लाबासमा त अटोमेटिकै चाहिने पहिल्यैदेखि चाहिँ सुन्तला थियो। हामीले अलिकति चाहिँ रिठापटलाई पनि फोकस गरेका छौँ, सल्ले के अरे हामीले जौखरकलाई चाहिँ फोकस गरेका छौँ, तल्ला छरालाई चाहिँ फोकस गरेका छौँ, दागिलको चाहिँ उपल्लो भेगलाई चाहिँ सुन्तला खेतीमा चाहिँ फोकस गरेका छौँ। त्यसै गरी सल्ले धारामा पनि चाहिँ हामीले यो सुन्तलामा बढी चाहिँ फोकस गरेको चाहिँ अवस्था छ। उहाँहरू पनि ती चाहिँ जो सुन्तला चाहिँ खेतीमा चाहिँ एकदम चाहिँ उत्साहित हुनुहुन्छ, अग्रसर हुनुहुन्छ र केही समयपछि चाहिँ त्यो चाहिँ सुन्तला खेतीबाट उहाँहरू पनि आत्मनिर्भर हुनुहुन्छ र एउटा समाजलाई चाहिँ सन्देश चाहिँ दिने खालको कार्यहरू चाहिँ उहाँहरूबाट चाहिँ गरिरहेको अवस्था छ। र
अध्यक्ष, जस्तै सम्भावना नदेखेर थुप्रै युवाहरू विदेशिने समस्या तपाईँलाई पनि त्यो जगजारै छ र यो वन्यजन्तुले पनि समस्या पारेका कुरा बेला बेलामा नागरिकहरूले किसानहरूले उठाइरहनु भएको छ। त्यो विषयमा वडा सरकार कतिको चिन्तित छ? अब त्यसलाई जस्तै न्यूनीकरण गर्न र युवालाई स्वदेशमै राख्नको निम्ति, उदाहरणको निम्ति शङ्कर रायमाझी जस्ता युवा गाउँमै टिकाउनको निम्ति अब तपाईँहरूको योजना के हुन्छ खास?
यो असाध्यै राम्रो कुरा गर्नुभयो, तर यो के छ भन्दा एउटा चाहिँ केन्द्रीय पोलिसी नै चाहिँ गलत छ। यो चाहिँ केन्द्रीय पोलिसी गलत भएको हुनाले चाहिँ यी गाउँघरमा चाहिँ किसानहरूलाई चाहिँ उठीबास चाहिँ लागेको छ। यो चाहिँ असाध्यै चाहिँ यो वन्यजन्तुले चाहिँ उठीबास लागेको छ। हामी चाहिँ त्यस कुरामा चाहिँ एकदम चिन्तित छौँ। र स्थानीय सरकार त्यो एउटा स्वायत्त सरकार भए तापनि चाहिँ यो अथोरिटी चाहिँ नभएको हुनाले हामीले चाहिँ यी उहाँहरूलाई यी हतियारहरू, यी चाहिँ भनौँ न यी बन्दुकहरू पनि इजाजत दिएर चाहिँ राख्न पाउने चाहिँ त्यो पनि अधिकार चाहिँ हामी स्थानीय सरकारमा छैन। यो केन्द्रीय सरकारले चाहिँ गर्नुपर्ने कुरा थियो र केन्द्रीय सरकार चाहिँ मुख दर्शकको रूपमा चाहिँ बसिरहेको छ। त्यस कारणले पनि चाहिँ थुप्रै चाहिँ युवाहरू चाहिँ पलायन भएका छौँ। त्यो पलायन भएका छन्, त्यो कुरामा चाहिँ हामी असाध्यै चिन्तित छौँ। यी चाहिँ जुन अहिले हाम्रो शङ्कर चाहिने जो रायमाझी त्यो 18 वर्षसम्म चाहिँ उहाँले नेपाल सरकारको चाहिने एउटा सरकारी जागिरमा चाहिने काम गरेर चाहिँ अवकाश पश्चात उहाँले चाहिँ त्यो चाहिँ मासिक चाहिँ पाउने पेन्सन भन्दा चाहिँ यो चाहिँ जुन कृषिबाट चाहिँ उहाँले मनङ्गै चाहिँ आम्दानी गर्नुभएको छ। उहाँ जस्ता बीसौँ चाहिने युवाहरू यो क्षेत्रमा चाहिने जो काम गर्ने हो भने, यस्तै किसिमले काम गर्ने हो भने कमसेकम चाहिँ एउटा रैनदेवी 6 र 4 एउटा चाहिँ नमुना पनि बन्ने थियो। र यो चाहिने कार्य, यो चाहिँ शुभ कार्य थुप्रैले चाहिँ सिकेर आत्मनिर्भर हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसमा हुनाले हामीले चाहिँ यस्ता कुराहरू थुप्रै चाहिँ मल्चिङहरू बाँड्ने, चाहिँ हात्ती ट्र्याक्टरहरू बाँड्ने, टनेलहरू बाँड्ने चाहिँ कामहरू गऱ्यौँ। र हामीले चाहिँ बिउ बिजन चाहिँ बाँड्दैनौँ। किन बाँड्दैनौँ भने यी सानो कुरा चाहिँ आफू किसानले पनि किन्न सक्नुहुन्छ। हामीले अलिकति चाहिँ यहाँ शङ्कर भाइले पनि भन्नुभयो अलिकति प्राविधिक सहयोग अलिक चाहिँ बढी चाहिँ आवश्यकता पर्ने भएको हुनाले यो प्राविधिक सहयोग चाहियो भन्नुभएको छ। आगामी दिनमा चाहिँ हामीले चाहिँ यो यस्ता यस्ता चाहिने जो व्यावसायिक रूपमा चाहिँ काम गर्ने चाहिने किसानहरूको निम्ति चाहिँ प्राविधिक पनि चाहिने खटाउने कुरा मैले चाहिँ तपाईँको मिडिया मार्फत चाहिने किसानहरूलाई चाहिँ हामीले अनुदानको पनि चाहिने व्यवस्था गर्नुपर्ने थियो, तर चाहिँ यी कुराहरू हामीले चाहिँ उहाँहरूलाई गर्न सकेका छैनौँ। हामीले चाहिँ अनुदान यो चाहिँ यसलाई प्रोत्साहित स्वरूप चाहिँ अनुदान दिनुपर्ने कुराहरू, अरू कुराहरू चाहिँ हामीले चाहिँ केही आफ्नै वडाबाट सक्ने कुराहरू त गरेका छौँ। अलिकति चाहिँ प्रदेश सरकारले पनि अहिले चाहिँ कृषिमा फोकस गर्ने कार्यक्रमहरू ल्याएको छ र यहाँदेखि त्यो कार्यक्रमहरू छ। त्यो भयो भने चाहिँ हामीले चाहिँ यस्ता चाहिँ युवाहरू थुप्रै युवाहरूलाई चाहिँ सहयोग गर्ने र उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ विदेश जानबाट चाहिँ रोक्ने, विदेश पलायनबाट चाहिँ रोक्ने, यही चाहिँ हामी गर्छौँ, तपाईँहरूले सरकारले सहयोग गर भन्ने खालको चाहिँ वातावरण उहाँहरूले चाहिँ सिर्जना गर्नुभयो भने हामीले चाहिँ उहाँहरू जस्ता युवाहरूलाई आत्मनिर्भर चाहिँ बनाउने चाहिँ सोचमा छौँ र उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ जुन एउटा पसिनाको पनि चाहिँ हामीले सुनिश्चित गर्ने चाहिँ कुरामा चाहिँ हामी लाग्ने कुरा तपाईँको चाहिँ मिडिया मार्फत फेरि पनि
अन्तिममा तपाईँलाई मैले तपाईँ अहिले किसानकै घरगोठमा, बारीमा, बगैँचामा भेटिरहँदा आम नागरिकले तपाईँहरूलाई चुनावपछि गाउँ फर्किँदैनन् जनप्रतिनिधि भनेर आरोप र गाली पनि गर्ने गरेका छन्। यसलाई चिर्नको निम्ति तपाईँ कतिको फिल्डमा जानुहुन्छ, कतिको अनुगमनमा जानुहुन्छ?
म असाध्यै अब भ्याएसम्म चाहिँ अलि सानोतिनो कुरामा भन्दा अलि ठुलो चाहिँ जसले लार्ज स्केलमा ठुलो स्केलमा चाहिँ काम गर्नुभएको छ, उहाँले चाहिँ एउटा समाजको निम्ति पनि उदाहरणीय चाहिँ काम गर्नुभएको छ। त्यस्ता फर्महरूमा चाहिँ गएर उहाँहरूलाई चाहिँ उत्साहित गर्ने, प्रोत्साहित गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने, सकेसम्म चाहिँ वडाबाट चाहिँ भएका सुविधाहरू दिने खालको चाहिँ जो हामीले चाहिँ गरेका छौँ र सबै ठाउँमा त पुग्न सकिन्न। मैले राम्रो गरेको छु भन्दा भन्दै पनि चाहिँ थुप्रै किसानहरूको चाहिँ जो मनोआकांक्षा चाहिँ परिपूर्ति नभएको हुनसक्छ। उहाँहरूले चाहिँ अब यी चाहिँ विकासका कुराहरू पनि हुन सक्छन्, कति चाहिँ सानातिना कुराहरूमा पनि चाहिँ उहाँहरू अलमल भएर चाहिँ अलिकति उहाँहरूले आफ्नो चाहिँ कुराहरूले पनि चाहिँ केही केही कुराहरूमा चित्त दुखाउने कुराहरू त स्वाभाविकै छ। जनप्रतिनिधिहरू जेसुकै चाहिँ जसले जेसुकै भनौँ, जनप्रतिनिधि के हुन् भने सबैका साझा हुन्। अब कतै चाहिँ उसका गुणगान हुन्छ भने कसैको कतै कतै उसको विरोध पनि हुन्छ, तर समग्रमा चाहिँ हामीले यो फलानो यो फलानो भन्नुभन्दा पनि समग्र रूपमा चाहिँ जो गर्ने किसानहरूको निम्ति हामी गर्छौँ भन्ने चाहिँ किसानहरूको निम्ति हामीले आफू सके चाहिँ सहयोग गरेका छौँ र आगामी दिनमा पनि चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने कुराहरू चाहिँ मैले तपाईँको मिडिया मार्फत राखेँ। र मैले यो चाहिँ यो शङ्कर चाहिँ भाइको यो चाहिँ जुन चाहिँ बगैँचा छ, यो चाहिँ थुप्रै कुराहरू के अरे यो सुन्तला के अरे टमाटरको चाहिँ जो यत्रो चाहिँ हजार चाहिँ बोटहरू लाएर करिबन चाहिँ 25 के अरे 40 चाहिँ करिब 25देखि 40 क्विन्टलसम्म चाहिँ मैले यो चाहिँ टमाटर बेच्छु भन्ने चाहिँ उहाँको जुन एउटा हुप छ, उहाँको चाहिँ जुन चाहिँ साहस छ, उहाँको जो चाहिँ जुन साथसाथै चाहिँ थुप्रै चाहिँ फुलकाउरीहरू लाउनु भएको छ। यहाँ 1600 चाहिँ बिरुवा मैले फुलकाउरी लगाएको छु भन्नुभएको छ। उहाँले चाहिँ असोजमा चाहिँ यी फुलकाउरी चाहिँ बेच्ने चाहिँ सोचमा हुनुहुँदैछ, असाध्यै राम्रा छन्। साथसाथै चाहिँ यहाँ थुप्रै चाहिँ धनियाँहरू पनि लगाउनु भएको छ। यी पनि आयोजनका कुराहरू रहे। यी केरा खेतीहरू पनि छ, सुन्तला खेतीहरू छ, कागती खेतीहरू छ। यी मकै हेर्ने हो भने पनि चाहिँ एउटा नमुना योग्य छन्। अब गोठतिर हेर्ने हो भने बाख्राहरू चाहिँ त्यत्तिकै छ र उहाँले चाहिँ कुनै पनि जनशक्ति लाउनु भएको छैन, सबै घर परिवार आफू लगायत घर परिवारले चाहिँ मिलेर चाहिँ जो काम गर्नुभएको छ। उहाँहरू चाहिँ जस्तो चाहिँ युवाहरूलाई मैले सलाम भन्न चाहन्छु। उहाँहरूको चाहिँ जो एउटा श्रमलाई चाहिँ मैले सम्मान गर्न चाहन्छु र उहाँहरूको चाहिँ यो पौरखलाई यो सबै चाहिँ युवाहरूले चाहिँ अनुसरण गरून् भन्ने चाहिँ जो अपेक्षा गर्न पनि चाहन्छु। अलिअलि चाहिँ हामीले चाहिँ अब यो क्षेत्रमा अरू पनि सम्भावनाका कुराहरू छन्। यति मात्रै नभएर चाहिँ यो क्षेत्र असाध्यै चाहिँ टाँकिलो क्षेत्र हो। यहाँ चाहिँ बाख्रा चाहिँ व्यावसायिक बाख्रा पालन चाहिँ गर्न सकिन्छ। यो चरणका क्षेत्रहरू पनि त्यत्तिकै चाहिँ राम्रो छ। तर अब यो चाहिँ अलिकति यस्ता चाहिँ युवाहरू चाहिँ 5-7 जना 10 जना चाहिँ युवाहरू यो क्षेत्रमा लाग्ने हो भने पनि एउटा चाहिँ खाडी मुलुक गएर चाहिँ 20, 25, 30 हजारमा चाहिँ भुल्न पर्ने मैले चाहिँ देखेको छैन। र त्योमा चाहिँ लाग्नुभयो भने चाहिँ हामीले चाहिँ उहाँको साहसमा हस्तीमा हैस्य गर्ने चाहिँ कुराहरू पनि तपाईँसँग मैले चाहिँ तपाईँलाई चाहिँ यो कुरा पनि जगजाहेर चाहिँ गरेँ। र यस्तै चाहिँ यहाँ यही गोखैमा जोडिएको चाहिँ हाम्रो चाहिँ ओम रायमाझी हुनुहुन्छ, उहाँले पनि थुप्रै चाहिँ केही के अरे कुखुरा पालन अनि चाहिँ यी चाहिँ तरकारी चाहिँ खेतीहरू चाहिँ गर्नुभएको छ। उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ वडाबाट चाहिँ केही केही चाहिँ सहयोगहरू गरेका छौँ। र त्यही जोडिएको चाहिँ रामभाइ रायमाझी हुनुहुन्छ, उहाँ चाहिँ एउटा नमुना योग्य चाहिँ च्याउ चाहिँ व्यापारी हो, उहाँले आफै उत्पादन गर्नुहुन्छ र चाहिँ उहाँले चाहिँ एउटा टोक्रामा राखेर चाहिँ घर घरमा चाहिँ पुर्याएर उहाँ चाहिँ एकदम चाहिँ आत्मनिर्भर चाहिँ उहाँको परिवारै चाहिँ आत्मनिर्भर छ। उहाँहरू चाहिँ उत्साहित हुनुहुन्छ, दौडधुप गर्नुभएको छ।
उहाँहरू चाहिँ यो टोलै चाहिँ यो भेगै चाहिँ सबै चाहिँ मेहनती चाहिँ युवाहरू हो उहाँहरू। र उहाँहरू जस्तै उहाँहरूको देखोसिको गरेर थुप्रै चाहिँ युवाहरू यो क्षेत्रमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।